आज पनि नागरिक टिभीको अर्को नयाँ भिडियो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज म नेपालमा अहिले अत्यन्तै चर्चित भएर चर्किरहेको विषय विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेको छु। अहिले यो विषयले निकै देश तताएको छ। देशभरिका शिक्षकहरू विद्यालय बन्द गरेर आन्दोलनमा लागिरहेका छन्। काठमाडौँ केन्द्रित आन्दोलनमा शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। यसको मुख्य विषय के हो त भन्नका लागि आज म तपाईहरुलाई यो विद्यालय शिक्षा सम्बन्धी कानुन, यो शिक्षा विधेयक भर्खरै सरकारले, नेपाल सरकार शिक्षा मन्त्रालयले सङ्घीय संसदमा दर्ता गरेको यो विधेयकका बारेमा छलफल गर्नेछौँ हामी। आज के रहेछ त, के छ त यस्तो विद्यालय नै बन्द गरेर आन्दोलनमा लाग्नुपर्ने यो विधेयकमा त्यस्तो विभेदकारी के छ भन्ने विषयमा हामी हेर्नेछौँ। शिक्षकहरूको पेसागत सुरक्षालाई कसरी यो विधेयकले खलल पुर्यायो भन्ने विषयमा हामी हेर्नेछौँ। यो सामुदायिक शिक्षा सम्बन्धी विधेयकमा के छ त हामी हेर्नेछौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोस् र त्यसपछि मात्रै आउँदा नयाँ भिडियोहरू तपाईको मोबाइलमा नोटिफिकेसन आइपुग्नेछ। आजको विषय सुरु गरौँ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, यसको प्रस्तावना हेरौँ। प्रस्तावना कुनै पनि कानुनहरूको प्रस्तावना नै महत्त्वपूर्ण हुन्छ। प्रस्तावनाको पेरिफेरीमा रहेर, त्यसको अधीनमा रहेर अन्य दफा उपदफाहरू बनेका हुन्छन्। त्यसकारणले हामी प्रस्तावना हेरौँ। विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न तथा विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकता, एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भनिएको छ। यसको प्रस्तावनामा परिच्छेद 1 मा छ यो प्रारम्भिक, यसको परिभाषाहरू छ, यो विधेयकको परिभाषाहरू छ। यसलाई मैले पढिनँ, यो यहीसँग सम्बन्धितहरू हो। प्राध्यापक भनेको के हो, विद्यालय भनेको के हो, विद्यालय कर्मचारी, यिनीहरूको परिभाषा छ। यहाँ त्यस्तो खासै केही पनि छैन। यो परिच्छेद 2 देखि हामी हेरौँ। परिच्छेद 2 विद्यालय स्थापना तथा सञ्चालन, यसमा पनि खासै छैन। यो पहिला पुरानैमा पनि यस्तै व्यवस्थाहरू थियो, यसमा खासै विवाद आएको होइन। सार्वजनिक विद्यालयको स्थापना र सञ्चालन यो छ, यो पुरानै जस्तो हो। निजी लगानीका विद्यालयको स्थापना र सञ्चालन, यो पनि अलिक अहिले विवादित विषय हो, यो चाहिँ हेरौँ हामी। शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुनेछ भनिएको छ। यो निजी लगानीमा खुलेका, हामीले सिधै बुझ्ने भाषा बोर्डिङ स्कुलहरू चाहिँ यो विधेयकले अलिक कडाइ गर्न खोजेको छ। यसको पनि विरोध भइरहेको हुन सक्छ अहिले। यसमा चाहिँ एकमा यो ऐन प्रारम्भ भएपछि निजी लगानीको विद्यालय शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुनेछ भनिएको छ। दुईमा सामाजिक, धार्मिक वा कल्याणकारी संस्थाले मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा स्थानीय तहमा दर्ता गरी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन स्थापना र सञ्चालन गर्न सक्नेछ भनिएको छ। 3 यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कम्पनी कानुन बमोजिम स्थापना भई सञ्चालनमा रहेका संस्थागत विद्यालय यो ऐन प्रारम्भ भएपछि शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ भनिएको छ। अहिले चलिरहेको निजी विद्यालयहरू, बोर्डिङहरू चाहिँ शैक्षिक गुठीमा परिवर्तन गर्नुपर्ने भनिएको छ। 4 उपदफा 3 बमोजिम शैक्षिक गुठीको रूपमा रूपान्तरण गर्नु अघि त्यस्तो संस्थागत विद्यालयले दायित्व फरफरा गर्नुपर्नेछ। 5 यो ऐन प्रारम्भ हुँदाका बखत निजी गुठीको रूपमा सञ्चालित विद्यालय सार्वजनिक शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ। 6 उपदफा 3 र 5 बमोजिम सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण हुने विद्यालयलाई प्रोत्साहन गर्न आवश्यक छुट तथा सुविधा दिन सकिनेछ। 7 यस दफा बमोजिम विद्यालयको स्थापना र कक्षा थपको स्वीकृति प्रदान गर्दा स्थानीय तहले तोकिए बमोजिमको ढरौटी माग गर्नुपर्नेछ। 8 निजी लगानीका विद्यालयको स्थापना सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनिएको छ। अनुमति दिन सक्ने। यो ऐन र राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले स्थानीय कानुन बमोजिम विद्यालयको स्थापना तथा सञ्चालन वा कक्षा वा तह थपको अनुमति दिन सक्नेछ भनिएको छ। स्थानीय तहलाई यो पनि जिम्मा दिएको छ, कक्षा थप्ने वा तह थप्ने, हैन, कक्षा थपेर अर्को माथिल्लो कक्षा सञ्चालन गर्ने अनुमति पनि विद्यालयलाई दिनका लागि यो विधेयकले स्थानीय तहलाई जिम्मा दिएको छ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विद्यालयको नामाङ्कनमा आवश्यक पहिचान नभएको स्थानमा वा सञ्चालनका लागि आवश्यक पर्ने स्रोत तथा शिक्षकको सुनिश्चितता नभएको अवस्थामा कुनै पनि प्रकारको विद्यालय स्थापना तथा सञ्चालन गर्न वा कक्षा वा तह थप गर्न अनुमति दिन पाइने छैन भनिएको छ। विशेष प्रकृतिको विद्यालयको स्थापना र सञ्चालन। 1 यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार वा प्रदेश सरकारले सम्बन्धित स्थानीय तहसँगको समन्वयमा राष्ट्रिय मापदण्डको अधीनमा रही देहाय बमोजिमका खास वा विशेष प्रकृतिका विद्यालय स्थापना र सञ्चालन गर्न सक्नेछ। हेरौँ कस्तो खालको छ यो विशेष प्रकारको विद्यालय, यो नयाँ थपिएको छ। क अपाङ्गता भएका बालबालिकाका लागि विशेष वा स्रोत कक्षा सहितको विद्यालय। नम्बर ख भौगोलिक क्षेत्रमा मौसमी प्रतिकूलतालाई व्यवस्थापन गर्न वा मौसमी श्रम गर्ने अभिभावकका बालबालिकाको लागि घुम्ती विद्यालय। नम्बर ग विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिका र खास उमेर समूहका व्यक्तिका लागि खुला तथा प्रौढ विद्यालय भनिएको छ। यो विशेष प्रकारको विद्यालय, यो पनि महत्त्वपूर्ण छ। यो विधेयकको सकारात्मक पक्षको रूपमा लिन सकिन्छ यसलाई। नेपाल सरकारबाट वा सुरक्षा निकायका कल्याणकारी कोषबाट नमुना विद्यालय वा विशिष्टीकृत विद्यालय वा यस्तै अन्य विशेष प्रकारको विद्यालय स्थापना गरी सञ्चालन गर्ने व्यवस्था गर्न सकिनेछ भनिएको छ। माध्यमिक तहमा पढाइ हुने शिक्षाका धार भनिएको छ। माध्यमिक तहमा प्राविधिक शिक्षा, साधारण शिक्षा र परम्परागत शिक्षाका धार स्ट्रिम भनिएको छ। यसलाई स्ट्रिममा पढाइ हुन सक्नेछ भनिएको छ। स्पष्टीकरण। यस ऐनको प्रयोजनको लागि परम्परागत शिक्षा भन्नाले संस्कृत धारमा पढाइ हुने विद्यालयका अतिरिक्त गुरुकुल, गुम्बा, आश्रम तथा मदरसा लगायतका परम्परागत शैक्षिक संस्थामा अध्ययन हुने शिक्षालाई सम्झनु पर्दछ भनिएको छ। शिक्षणको माध्यम भाषा कुन कुन भाषामा पढाइनेछ त शिक्षा भन्ने कुरा यसमा व्यवस्था गरिएको छ। एकमा छ शिक्षणको माध्यम भाषा नेपाली, संस्कृत, मातृभाषा वा अङ्ग्रेजी हुन सक्नेछ भनिएको छ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका विषय बमोजिम हुनेछ भनिएको छ। नम्बर क, मूल विषय मध्ये गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी भाषामा अध्यापन गराउनु पर्नेछ। यो पनि नयाँ नौलो विषय समेटिएको छ यसमा। गणित, विज्ञान र कम्प्युटरलाई चाहिँ अङ्ग्रेजी भाषामा नै अध्यापन गर्नुपर्ने व्यवस्था हो यो। नम्बर ख, कुनै विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा निजले चाहेमा पाठ्यक्रममा निर्धारित भाषामध्ये कुनै एक भाषागत विषय अध्ययन गर्न सक्नेछ भनिएको छ। नम्बर ग, नेपाली मौलिक कला, संस्कृति, सभ्यता, सामाजिक रहनसहन समेटिएका सामाजिक अध्ययनका विषयहरू नेपाली वा मातृभाषाको माध्यमबाट अध्यापन गराउनु पर्नेछ भनिएको छ। शैक्षिक गुठी स्थापना गर्न सक्ने। 1 यस ऐन बमोजिम शैक्षिक गुठी अन्तर्गत विद्यालय स्थापना र सञ्चालन गर्न चाहने व्यक्तिले अनुमतिको लागि निवेदन दिनु अगावै त्यस्तो गुठीको विधान प्रदेश सरकारको शिक्षा विषय हेर्ने मन्त्रालय वा सो मन्त्रालयले तोकेको निकायमा दर्ता गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम शैक्षिक गुठीको विधानमा कम्तीमा देहायका विषय उल्लेख गर्नुपर्नेछ। शैक्षिक गुठी स्थापना गर्नका लागि विधानमा समेटिनुपर्ने विषयहरू राखिएको छ यसमा। नम्बर क, शैक्षिक गुठी सञ्चालन समिति बोर्ड अफ ट्रस्टी सङ्गठित संस्था हुनेछ। नम्बर ख, सार्वजनिक वा निजी शैक्षिक गुठी खुलेको हुनुपर्ने। ग, सञ्चालक समितिमा कम्तीमा 5 जना सदस्य रहने। शैक्षिक गुठीको आयव्ययको लेखा प्रचलित कानुन बमोजिम राख्ने तथा सोको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट हुने। आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी व्यवस्था। नम्बर च, सार्वजनिक शैक्षिक गुठीमा सञ्चालित विद्यालयको सम्पत्ति सार्वजनिक सम्पत्ति मानिने र सो विद्यालय बन्द भएमा त्यस्तो सम्पत्ति स्वत सार्वजनिक सम्पत्ति कायम हुनेछ भनिएको छ। यो पनि सकारात्मक छ। नम्बर 6, निजी शैक्षिक गुठीको तत्काल कायम रहेको गुठीका सञ्चालकले आफ्नो जीवनकालमा वा शेषपछि गुठियारको रूपमा काम गर्ने आफ्नो उत्तराधिकारी तोक्न सक्ने व्यवस्था छ। त्यो पनि व्यवस्था गरिएको छ। विदेशी बोर्ड वा शिक्षण संस्थासँग आबद्ध भएका विद्यालयको सञ्चालन भनिएको छ। यो विदेशी बोर्डबाट सञ्चालन भएको शैक्षिक गुठी सम्बन्धी व्यवस्था हो। 1 नेपालस्थित कूटनीतिक नियोगले विदेशी नागरिकका छोराछोरीलाई आफ्नै देशको पाठ्यक्रममा आधारित भई अध्यापन गराउन विद्यालय स्थापना तथा सञ्चालन गर्न अनुमतिको लागि अनुरोध गरेमा नेपाल सरकारले शर्त तोकी त्यस्तो विद्यालय स्थापना र सञ्चालन गर्न अनुमति दिन सक्नेछ भनिएको छ। 2 मा छ, नेपालका विद्यालयमा पठनपाठन हुने नवीनतम प्रविधिको कुनै खास विषयमा विदेशी बोर्ड वा शिक्षण संस्थासँग सम्बन्धन लिई निजी लगानीको विद्यालय स्थापना गर्न विदेशी कूटनीतिक नियोगको सिफारिससहित निवेदन दिएमा नेपाल सरकारले शर्त तोकी त्यस्तो विद्यालय स्थापना र सञ्चालन गर्न अनुमति दिन सक्नेछ भनिएको छ। 3। यो ऐनको प्रारम्भ हुँदाका बखत कूटनीतिक नियोगबाट सञ्चालित विद्यालय र कूटनीतिक नियोगको सिफारिसमा मन्त्रालय वा नेपाल सरकारसँगको सम्झौता बमोजिम सञ्चालित विद्यालयले यसै ऐन बमोजिम अनुमति प्राप्त गरेको मानिनेछ। 4। उपदफा 1 र 2 बमोजिम अनुमति प्राप्त विद्यालयले नेपाल सरकारले तोकेको शर्त वा दफा 3 बमोजिमको विद्यालयले अनुमति प्राप्त गर्दा सम्झौतामा उल्लेखित शर्त तथा मन्त्रालयले तोकेको अन्य शर्त पालना गर्नुपर्नेछ। 5। उपदफा 4 मा तोकेको शर्त वा सम्झौता बमोजिम विद्यालय सञ्चालन नगरेमा मन्त्रालयले जुनसुकै बखत त्यस्तो विद्यालय बन्द गर्न आदेश दिन सक्नेछ। 6। उपदफा 5 बमोजिम विद्यालय बन्द गर्ने आदेश दिनुअघि अध्ययनरत विद्यार्थीलाई अन्य कुनै विद्यालयमा अध्ययन गर्ने व्यवस्था मिलाउनु पर्नेछ भनिएको छ। 12। विद्यालयको स्थानान्तरण गर्ने, गाभ्ने, तह घटाउने, बन्द गर्ने वा नाम परिवर्तन गर्ने, यो पहिला पनि थियो, यो हामी नहेरौँ। दफा 13 विद्यालय कोष, यो विद्यालय कोष पनि पुरानै हो, खासै त्यस्तो परिवर्तन छैन। विद्यालयको सम्पत्ति, यो विद्यालय सम्पत्ति पनि पुरानै हो, त्यस्तो परिवर्तन छैन। यहाँ 15मा छ शुल्क सम्बन्धी, सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन भनिएको छ। यो गतको पहिलाको संशोधनमा पनि आइसकेको थियो। निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र रही शुल्क लिन सक्नेछ। यो पनि महत्त्वपूर्ण हुन सक्छ। यो चाहिँ स्थानीय तहले तोके बमोजिम मात्रै शुल्क लिन पाउनेछ भनिएको छ निजी विद्यालयहरूले। दफा 16 प्रधानाध्यापक सम्बन्धी व्यवस्था हो यो। प्रत्येक विद्यालयमा एकजना प्रधानाध्यापक रहनेछ भनिएको छ। यो पहिलाको विधेयकहरूमा पनि थियो, पहिलाको शिक्षा ऐनमा पनि थियो, यो खासै ऊ छैन। विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया हो यो, यो पनि थियो। लिखित रजिस्ट्रेसन गर्दा छुट हुने, यो हेरौँ। सार्वजनिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयको नाममा जुनसुकै लिखित पारित गर्दा रेजिस्ट्रेसन दस्तुर लाग्ने छैन भनिएको छ। 2 उपदफा 1 बमोजिम विद्यालय बाहेकका अन्य विद्यालयको नाममा कुनै लिखित पारित गर्दा प्रचलित कानुनमा व्यवस्था भए बमोजिम रेजिस्ट्रेसन दस्तुर छुट दिन सकिनेछ भनिएको छ। यो अनुमति रद्द गर्ने चाहिँ विद्यालयहरूको अनुमति रद्द गर्ने सम्बन्धी व्यवस्था हो, यो पहिला पनि थियो। प्रारम्भिक बाल विकास केन्द्र, यो पनि नेपालमा विगतदेखि नै सञ्चालन भइरहेको छ प्रारम्भिक बाल विकास। यो सम्बन्धी पनि हामी नहेरौँ, भिडियो लामो हुन्छ, तपाईलाई हेर्न बोर हुन्छ भनेर मैले त्यति व्याख्या गरिरहेको छैन। शिक्षा विभाग, यो शिक्षा कार्यालयहरूसँग सम्बन्धित व्यवस्था हो। परिच्छेद 3 मा हेरौँ, राष्ट्रिय पाठ्यक्रम, पाठ्य सामग्री र शैक्षिक गुणस्तर सम्बन्धी। यो चाहिँ हेरौँ कसरी गठन हुँदो रहेछ भन्ने विषय। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपको तर्जुमा पाठ्यक्रम संरचना, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विद्यार्थी मूल्याङ्कन सम्बन्धी नीति र मापदण्ड निर्धारणको लागि मन्त्रालयमा सिफारिस गर्न एक राष्ट्रिय पाठ्यक्रम परिषद गठन हुनेछ भनिएको छ, रहनेछ भनिएको छ। राष्ट्रिय पाठ्यक्रम परिषदको गठन देहाय बमोजिम हुनेछ। नम्बर क, शिक्षा सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्री, शिक्षा मन्त्री अध्यक्ष, शिक्षा मन्त्रालयको सचिव सदस्य, सहसचिव विद्यालय शिक्षा हेर्ने मन्त्रालयको सदस्य, महानिर्देशक शिक्षा विभाग सदस्य, प्रमुख शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख सदस्य रहने रहेछ। अर्को हेरौँ नम्बर चमा सदस्य सचिव बोर्ड सदस्य, यो शिक्षा बोर्डको सदस्य सचिव सदस्य, प्रमुख त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रको प्रमुख सदस्य, विद्यालयका शिक्षाशास्त्र संकायका डिनहरू मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना सदस्य, प्रशासकीय प्रमुख प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको एकजना सदस्य, पाठ्यक्रम सम्बन्धी विज्ञहरू मध्येबाट मन्त्रालयले मनोनित गरेको कम्तीमा एकजना महिला सहित 3 जना सदस्य, अध्यक्ष नेपाल शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घको अध्यक्ष पनि सदस्य रहनेछ। निजी लगानी विद्यालयका सञ्चालक मध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना सदस्य, प्रमुख पाठ्यक्रम विकास केन्द्रको सचिव सदस्य सचिव रहनेछ। पाठ्यक्रम विकास केन्द्रको प्रमुख चाहिँ सदस्य सचिव यो रहने, यो बोर्डको सदस्य सचिव रहने व्यवस्था रहेछ। यसरी गठन हुने रहेछ भन्ने कुरा यो व्यवस्था गरिएको छ। राष्ट्रिय पाठ्यक्रम परिषदको काम कर्तव्य र अधिकारहरू व्यवस्था गरिएको छ। यहाँ विद्यालय तहमा अध्यापन हुने सामान्य तथा प्राविधिक विषयको पहिचान गर्ने, विद्यालयमा लागू गरिने राष्ट्रिय पाठ्यक्रम प्रारूप पाठ्यक्रम तथा पाठ्य सामग्री निर्माण गरी स्वीकृतिको लागि मन्त्रालयमा पेश गर्ने, पाठ्यक्रम निर्माणको लागि प्रक्रिया निर्धारण गरी आवश्यकता अनुसार विषयगत समिति वा उपसमिति गठन गर्ने, पाठ्य सामग्री लेखन तथा निर्माण सम्बन्धी लेखक तथा विज्ञ छनौटको मापदण्ड निर्धारण गर्ने, पाठ्यक्रम तथा पाठ्य सामग्रीको गुणस्तर सुधार गर्ने, पाठ्यक्रम तथा पाठ्य सामग्री व्यावहारिक, व्यावसायिक, उपयोगी र शिक्षामूलक भए नभएको परीक्षण गर्ने वा गराउने, स्थानीय पाठ्यक्रम विकास सम्बन्धी कार्यविधि तथा निर्देशिका तर्जुमा गरी स्वीकृतिका लागि मन्त्रालय समक्ष सिफारिस गर्ने। नम्बर ज, पाठ्यक्रमको विकास तथा त्यसको गुणस्तरको सम्बन्धमा तोकिए बमोजिमको अन्य काम गर्ने भन्ने यसको काम कर्तव्य र अधिकार रहेछ। पाठ्यक्रम विकास केन्द्र सम्बन्धी व्यवस्था छ यो पनि पहिला पनि थियो, नहेरौँ हामी। तपाईले हेर्न चाहनुहुन्छ भने भिडियो पज गरेर हेर्नुहोला। शैक्षिक गुणस्तर परीक्षण केन्द्र यो चाहिँ हेरौँ के रहेछ, कसरी परीक्षण गरिने रहेछ भन्ने कुरा। एक, विद्यालय शिक्षा प्रणालीको समग्र शैक्षिक गुणस्तर परीक्षणको मानक मापदण्डको विकास, विद्यालयको परीक्षण तथा विद्यार्थीको सिकाइको राष्ट्रिय उपलब्धि परीक्षण गर्न मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहनेछ। 2 उपदफा 1 बमोजिमको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यालय शिक्षा प्रणालीको समग्र शैक्षिक गुणस्तर परीक्षण, विद्यालयको परीक्षण तथा विद्यार्थीको सिकाइको राष्ट्रिय उपलब्धिको परीक्षण गरी प्रतिवेदन मन्त्रालयमा पेश गर्नुपर्नेछ भनिएको छ। 3। विद्यालय शिक्षाको गुणस्तर सुधार सम्बन्धी योजना र कार्यक्रम तर्जुमा गर्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सार्वजनिक गरेको विद्यालयको परीक्षण तथा विद्यार्थीको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षणको प्रतिवेदन समेतलाई आधार मान्नुपर्नेछ भनिएको छ। परिच्छेद 4, परीक्षा सञ्चालन तथा व्यवस्थापन, यो राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी व्यवस्था हो। यहाँ पनि थोरै हेरौँ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट हुनेछ भनिएको छ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट हुनेछ। यो पनि नयाँ थपिएको विषय हो। राष्ट्रिय शिक्षा बोर्डलाई दिने निर्णय गरेको सम्बन्धी यो व्यवस्था हो। आधारभूत शिक्षा उत्तीर्ण परीक्षाको मूल विषयको प्रश्नपत्र सम्बन्धित शिक्षा कार्यालयले र ऐच्छिक विषयको प्रश्नपत्र स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही निर्माण गर्नेछ भनिएको छ। बोर्डको गठन, माध्यमिक शिक्षा, यो पनि नयाँ विषय भएको हुनाले हेर्दैछौँ हामी। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन व्यवस्थापन, नतिजा प्रकाशन र प्रमाणीकरण गर्न तथा परीक्षाको विषयमा राष्ट्रिय नीति तथा मापदण्ड निर्धारण र गुणस्तर नियन्त्रणको विषयमा परामर्श दिनका लागि राष्ट्रिय परीक्षा बोर्ड रहनेछ भनिएको छ। यसको पनि गठन प्रक्रिया रहेछ यहाँ। यसरी चाहिँ यो पनि मैले पढिनँ, तपाईले हेर्न चाहनुहुन्छ भने भिडियो पज गरेर हेर्नुहोला। म बिस्तारै सार्दैछु, तपाईले हेर्न मिल्ने गरी। दफा 29, बोर्ड स्वशासित र सङ्गठित संस्था हुने भनिएको छ। यो बोर्ड चाहिँ स्वशासित हुनेछ, एउटा सङ्गठित र स्वशासित संस्था हुनेछ भनिएको छ। बोर्ड अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित र सङ्गठित संस्था हुनेछ र यसले कानुनी व्यक्तित्व प्राप्त गर्नेछ भनिएको छ। बोर्डले कानुनी व्यक्तिको हैसियतले प्रचलित कानुन बमोजिम अधिकारको प्रयोग, कर्तव्यको पालना र दायित्व निर्वाह गर्नेछ भनिएको छ। यहाँ बोर्डको काम, कर्तव्य र अधिकारहरू राखिएको छ। यो तपाईले हेर्न सक्नुहुनेछ। भिडियो लामो हुने भएकोले मैले पढिनँ। यो तपाईले हेर्न चाहनुहुन्छ भने भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। बोर्डको कार्यालय सम्बन्धी व्यवस्था छ। बोर्डको अध्यक्ष तथा सदस्य सचिवको काम, कर्तव्य र अधिकारहरू राखिएको छ। यहाँ मैले पढिनँ, तपाईले हेर्न चाहनुहुन्छ भने भिडियो रोकेर पज गरेर हेर्न सक्नुहुनेछ। एउटै भिडियोमा समेटौँ भनेको धेरै लामो हुने रहेछ भिडियो, त्यसकारणले मैले सारिरहेको छु। अभिलेख राख्ने, अर्को निर्देशन दिन सक्ने भनिएको छ। यो परीक्षा बोर्डसँग सम्बन्धित कुराहरू हो। अधिकार प्रत्यायोजन, वार्षिक प्रतिवेदन पेश गर्ने। परिच्छेद 5 मा हेरौँ, सार्वजनिक विद्यालयका शिक्षक दरबन्दी तथा पदपूर्ति सम्बन्धी व्यवस्था। मुख्य चुरो कुरो यहीँनिर हुन सक्छ यो अहिलेको आन्दोलन चर्किनको कारण। विद्यालय शिक्षक सेवाको गठन। एक, सार्वजनिक विद्यालयका शिक्षकको लागि एक विद्यालय शिक्षक सेवाको गठन गरिएको छ भनिएको छ। 2 उपदफा 1 बमोजिम विद्यालय शिक्षक सेवाभित्र देहायका तहहरू रहनेछन्, आधारभूत तह र माध्यमिक तह। यो पहिला पनि थियो, अहिले केही परिमार्जन गरिएको मात्रै हो। कक्षा 1 देखि 5 सम्म अध्यापन गर्ने शिक्षकलाई साधारण र कक्षा 6 देखि कक्षा 8 सम्म अध्यापन गर्ने शिक्षकलाई विषयगत यसो निर्धारण गरिएको रहेछ। शिक्षकको श्रेणी विभाजन यो चाहिँ हेरौँ। सार्वजनिक विद्यालयका माध्यमिक र आधारभूत तहका साधारण तथा विषयगत तर्फका शिक्षकलाई प्रथम, द्वितीय र तृतीय श्रेणीमा विभाजन गरिनेछ। यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका तह र श्रेणीका शिक्षक यसै ऐन बमोजिम समान तह र श्रेणीमा कायम हुनेछ भनिएको छ। शिक्षकको पद र श्रेणी विभाजन। शिक्षकको पद र श्रेणी विभाजन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। शिक्षकको दरबन्दी, यो विषय पनि निकै जटिल हो, या यसैको पनि माग उठेको छ अहिलेको आन्दोलनमा। सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तय भए बमोजिम विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ। यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको स्वीकृत शिक्षक दरबन्दी यसै ऐन बमोजिम भएको मानिनेछ। विशेष शिक्षा दिने विद्यालय वा स्रोत कक्षाका लागि अपाङ्गताको प्रकृति अनुसार सहजीकरण गर्न सक्ने विशेष दक्षता भएको शिक्षकको दरबन्दी रहनेछ भनिएको छ। 4मा छ विद्यालयमा शिक्षक तथा विद्यार्थीको अनुपात र शिक्षक दरबन्दी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। शिक्षक दरबन्दी मिलान तथा हस्तान्तरण, यसैको पनि विरोध भएको छ यो दफाको पनि। यसकारणले यहाँ के व्यवस्था रहेछ हेरौँ हामी। यो ऐन प्रारम्भ हुँदाका बखत सार्वजनिक विद्यालयमा कायम रहेको शिक्षक दरबन्दीलाई विद्यार्थी सङ्ख्या, विषयगत तथा कक्षागत आवश्यकता र भौगोलिक अवस्था समेतको आधारमा मन्त्रालयले दरबन्दी मिलान गरी स्थानीय तहमा हस्तान्तरण गर्नेछ। उपदफा 1 को प्रयोजनका लागि मन्त्रालयले प्रत्येक स्थानीय तहसँग सम्बन्धित स्थानीय तहभित्रका विद्यालयमा कार्यरत शिक्षक तथा स्वीकृत दरबन्दीको विवरण माग गर्नेछ। 3. उपदफा 2 बमोजिम माग भएको विवरण सम्बन्धित स्थानीय तहले 15 दिनभित्र मन्त्रालयमा पठाउनु पर्नेछ। यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटा स्वत शिक्षक दरबन्दीमा परिणत हुनेछ भनिएको छ। यो पनि सकारात्मक विषय हुन सक्छ यो अहिलेको यो नयाँ विधेयकमा। 5. उपदफा 4 बमोजिम परिणत भएको दरबन्दीमा आयोगको सिफारिसमा स्थानीय तहले पदपूर्ति गर्नेछ भनिएको छ। नम्बर 6. यस ऐन बमोजिम हस्तान्तरण भएका शिक्षक कुनै कारणले सेवाबाट अलग भएमा यस ऐनको अधीनमा रही निजले पाउने उपदान, निवृत्ति भरण, उपचार खर्च, सञ्चित बिदाको रकम नेपाल सरकारले बेहोर्नेछ भनिएको छ। त्यस्तो रकम उपलब्ध गराउँदा निज बहाल रहेको सेवा शर्त सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम पाउने सुविधाभन्दा घटी नहुने गरी उपलब्ध गराइनेछ। तर भविष्यमा सरकारी सेवामा निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको शिक्षकलाई यस उपदफा बमोजिमको कुनै सुविधा दिइने छैन भनिएको छ। 7. यस दफा बमोजिम दरबन्दी मिलान तथा हस्तान्तरण भएका शिक्षकलाई स्थानीय तहले आफ्नो क्षेत्रभित्रका विद्यालयको आवश्यकताका आधारमा पुनर्वितरण गरी पठनपाठनलाई व्यवस्थित गर्न सक्नेछ भनिएको छ। 8. यस दफा बमोजिम दरबन्दी मिलान तथा हस्तान्तरण भएको शिक्षकको सेवा अवधि गणना गर्दा दरबन्दी मिलान तथा हस्तान्तरण हुनु अघि निज स्थायी शिक्षक भए 100% र अस्थायी वा करारमा स्वीकृत दरबन्दीमा रही स्थायी भएकोमा वा राहत अनुदान कोटाको शिक्षक स्थायी भएकोमा त्यस्तो अस्थायी करार वा राहत अनुदान कोटामा अविच्छिन्न सेवा गरेको अवधिको 50% सेवा अवधि स्थायी सेवामा जोडिनेछ र त्यस्तो जोडिने सेवा अवधि बढुवा र आन्तरिक प्रतियोगात्मक परीक्षाको प्रयोजनका लागि गणना गरिनेछ। तर स्थायी वा करारमा स्वीकृत दरबन्दीमा वा राहत अनुदान कोटामा कार्यरत शिक्षकको हकमा कम्तीमा 1 वर्ष अविच्छिन्न अध्यापन नगरेको भएमा त्यस्तो सेवा अवधि गणना गरिने छैन। 9। यो ऐन प्रारम्भ भएपछि रिक्त हुन आउने शिक्षक दरबन्दीको पदपूर्ति आयोगको सिफारिसमा स्थानीय तहले गर्नेछ भनिएको छ। विद्यालय शिक्षक सेवा पदपूर्ति सम्बन्धी व्यवस्थाहरू यहाँ राखिएको छ। यो मैले पढिनँ, तपाईले हेर्न सक्नुहुनेछ। यो पदपूर्ति सम्बन्धी नै व्यवस्थाहरू हो। यो मैले पढिनँ, तपाईले पढ्नका लागि हेर्न सक्नुहुनेछ। यो शिक्षक कसरी छान्ने, कसरी नियुक्त गर्ने भन्ने व्यवस्थाहरू हो। पदपूर्ति सम्बन्धी विशेष व्यवस्था यहाँनिर छुट्याइएको छ। प्रतिशतका आधारमा पनि छुट्याइएको छ। खस आर्य 27.7%, आदिवासी तथा जनजाति 25.7%, मधेसी 15.3%, दलित 12.7%, थारू 6.6%, अपाङ्गता भएका व्यक्ति 4%, पिछडिएको क्षेत्रका बासिन्दा 4%, मुस्लिम 4% गरी यसरी शिक्षक दरबन्दी मिलान गर्ने अथवा पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। यो 3 मा छ। उपदफा 2 बमोजिमको पद बाहेकको बाँकी 50% पदलाई 100% मानी देहायका समूहका उम्मेद्वारहरूबीच देहाय बमोजिम छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ भनिएको छ। यो पनि तपाईले हेर्न सक्नुहुनेछ। स्पष्टीकरण पनि दिएको छ। यहाँ विपन्न खस आर्य भन्नाले प्रचलित कानुन बमोजिम गरिबीको परिचय पत्र प्राप्त खस आर्य समुदायको व्यक्ति र त्यस्तो परिचय पत्र उपलब्ध नगराएसम्मका लागि तोकिए बमोजिम भन्दा कम वार्षिक आय भएको भनी सम्बन्धित स्थानीय तहले सिफारिस गरी पठाएको खस आर्य समुदायको व्यक्ति सम्झनु पर्दछ भनिएको छ। यो अपाङ्गता भएको महिलाहरूको लागि पनि व्यवस्था गरिएको छ। आयोगको सिफारिसमा नियुक्त हुने, खुला प्रतियोगिता र आन्तरिक प्रतियोगिताद्वारा पूर्ति हुने पदमा आयोगको सिफारिसमा शिक्षकको नियुक्ति गरिनेछ भनिएको छ। उपदफा 1 बमोजिम पदपूर्तिको लागि आयोगले पदसङ्ख्या निर्धारण गरी विज्ञापन गर्नेछ भनिएको छ। पदपूर्तिका लागि माग गर्ने। विद्यालय शिक्षक सेवाको कुनै पद रिक्त भएमा सम्बन्धित विद्यालयको प्रधानाध्यापकले त्यसरी पद रिक्त भएको मितिले 7 दिनभित्र सोको विवरण स्थानीय तहमा पठाउनु पर्नेछ। यो विद्यालयमा कुनै शिक्षक रिक्त भएमा सम्बन्धित विद्यालयको प्रधानाध्यापकले स्थानीय तहमा गाउँपालिका नगरपालिकामा त्यसको विवरण पठाउने भन्ने व्यवस्था हो।
नियुक्ति र पदस्थापन। आयोगबाट शिक्षक सेवाको पदमा सिफारिस भई आएको व्यक्तिलाई गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले नियुक्त गर्नुपर्नेछ भनिएको छ। व्यक्तिगत विवरण। विद्यालय शिक्षक सेवामा नियुक्त भएको शिक्षकले नियुक्ति भएको एक महिनाभित्र तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण तयार गरी सम्बन्धित विद्यालयमा पेश गर्नुपर्नेछ। यो पहिला पनि व्यवस्था थियो, नयाँ विषय होइन यो। शिक्षकको योग्यता यो चाहिँ नयाँ विषय हो अहिले। त्यहाँको योग्यता भएको व्यक्ति शिक्षक पदमा नियुक्तिका लागि योग्य हुनेछ। नम्बर क नेपाली नागरिक। नम्बर ख आधारभूत तहको साधारण शिक्षकको हकमा जुनसुकै विषयमा स्नातक तह तथा विषयगत शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। अध्यापन अनुमति पत्र प्राप्त गरेको, 21 वर्ष उमेर पुरा भई 25 वर्ष पुरा नभएको तर स्थायी शिक्षकलाई खुला प्रतियोगितामा भाग लिन उमेरको हद लाग्ने छैन भनिएको छ। उमेरको हद थियो योभन्दा पहिला, अहिले उमेरको हद हटाइएको रहेछ। यहाँ पनि यो पनि शिक्षकहरूका लागि सकारात्मक विषय हो। महिलाको हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्ने, अपाङ्गता भएका उम्मेदवार मात्र प्रतिस्पर्धा गर्ने पदमा 40 वर्षसम्म उम्मेदवार हुन सक्ने, माध्यमिक तह द्वितीय श्रेणीको खुला प्रतियोगितातर्फ 45 वर्ष पुरा नभएको व्यक्ति उम्मेदवार हुन सक्ने। नम्बर ङ दफा 51 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। यो शिक्षक नियुक्तिका लागि राखिएको अथवा व्यवस्था गरिएको योग्यताहरू हो। उम्मेदवार हुनका लागि अयोग्य हुने कसरी अयोग्य हुने रहेछ हेरौँ हामी। नम्बर कमा दफा 50 बमोजिम अयोग्य नभएको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, भ्रष्टाचार, जासुसी, जालसाजी, किर्ते, ठगी, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्तीकरणी, चोरी, आगजनी तथा नैतिक पतन देखिने अन्य फौजदारी अभियोगमा अदालतबाट कसुर नठहरिएको व्यक्ति शिक्षक उम्मेदवार हुन सक्नेछ। विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको, यो चाहिँ बुझ्न गाह्रो भयो। विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको नगरेको हुनुपर्ने होला यो पक्कै पनि। अर्को छ परीक्षणकाल। शिक्षकको परीक्षणकाल कसरी हुनेछ हेरौँ। विद्यालय शिक्षक सेवाको पदमा नियुक्त गर्दा 1 वर्ष परीक्षणकाल रहने गरी गरिनेछ, तर महिला शिक्षकको हकमा 6 महिनाको परीक्षणकाल हुनेछ। 2 उपदफा 1 बमोजिम परीक्षणकालमा निजको काम सन्तोषजनक नभएमा नियुक्ति दिने अधिकारीले निजको नियुक्ति बदर गर्न सक्नेछ। परीक्षणकालमा नियुक्ति बदर नगरिएका शिक्षकको नियुक्त तत्काल समाप्त भएपछि स्वत सदर भएको मानिनेछ। 4. यस दफा बमोजिम शिक्षक सेवामा एकपटक परीक्षणकाल पूरा गरेको शिक्षकलाई पुनः परीक्षणकालमा राखिने छैन भनिएको छ। अर्को छ परिच्छेद 6, सार्वजनिक विद्यालयका शिक्षकको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था छ। तलब भत्ता। 1. शिक्षकले विद्यालयमा हाजिर भएको दिनदेखि नेपाल सरकारले निर्धारण गरेको बमोजिमको तलब भत्ता पाउनेछ। प्रत्येक स्थायी शिक्षकले एक वर्षको सेवा अवधि पूरा गरेपछि एक दिनको तलब बराबरको रकम तलब वृद्धि पाउनेछ भनिएको छ। यो पनि सकारात्मक विषय छ, तर त्यस्तो तलब वृद्धि तोकिएको सङ्ख्यामा नबढ्ने गरी निश्चित अवधि वा वर्षसम्म मात्रै थप गर्दै लगिनेछ भनिएको छ। यो शिक्षकहरूको तलब भत्ता सम्बन्धी व्यवस्था हेर्दैछौँ हामी। 3. उपदफा 1 बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत कार्यरत स्थायी शिक्षकको हकमा तत्काल प्रचलित कानून बमोजिम पाउने सेवा शर्त र सुविधामा प्रतिकूल असर पर्ने गरी कुनै परिवर्तन गरिने छैन भनिएको छ। 4मा शिक्षकले पाएको तलब भत्ता निज जुनसुकै तरिकाले विद्यालय शिक्षक सेवामा नरहे पनि पाउनेछ भनिएको छ। शिक्षकले पाएको तलब भत्ता निज जुनसुकै तरिकाले विद्यालय शिक्षक सेवामा नरहे पनि पाउनेछ भनिएको छ। 5. यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियममा अन्यथा व्यवस्था भएकोमा बाहेक कुनै पनि शिक्षकको तलब भत्ता कट्टा गरिने छैन। बिदा स्वीकृत गराई बसेको अवस्थामा बाहेक विद्यालयमा अनुपस्थित भएको शिक्षकले विद्यालयमा अनुपस्थित भएको अवधिको कुनै सुविधा प्राप्त गर्न सक्ने छैन भनिएको छ। यो पनि विद्यालय शिक्षाको लागि सकारात्मक विषय हो। यो उपदफा पनि निलम्बन भएमा पाउने तलब। कुनै शिक्षक छानबिन वा विभागीय कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधिभर निजले आफ्नो तलबको आधा मात्र पाउनेछ भनिएको छ। अर्को छ चाडपर्व खर्च। शिक्षकले आफ्नो धर्म संस्कृति परम्परा अनुसार मनाउने चाडपर्वको लागि खाइपाई आएको एक महिनाको तलब बराबरको रकम प्रत्येक आर्थिक वर्षमा एक पटक चाडपर्व खर्चको रूपमा पाउनेछ। यो पहिला पनि थियो, यो पहिलाकै व्यवस्था हो। सञ्चय कोष, यो पनि शिक्षकहरूले सञ्चय कोषमा पनि योगदान गर्नुपर्ने हुन्छ, यो पनि पहिलाकै विषय हो। सावधिक जीवन बिमा, यो पनि पहिलाको व्यवस्था हो। उपचार खर्च, यो उपचार खर्च हेरौँ। शिक्षकले सेवा अवधिभरमा माध्यमिक तहको शिक्षक भए 12 महिना बराबरको, आधारभूत तहको कक्षा 6 देखि कक्षा 8 सम्मको शिक्षक भए 18 महिना बराबरको र कक्षा 1 देखि 5 सम्मको शिक्षक भए 21 महिना बराबरको उपचार खर्च पाउनेछ। उपदफा 1 बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत कार्यरत स्थायी शिक्षकको हकमा तत्काल प्रचलित कानून बमोजिम पाइरहेको सुविधाभन्दा कम हुने गरी उपचार खर्च दिइने छैन। उपचार खर्च पनि पाउने भयो। यो पनि सकारात्मक विषय हो शिक्षकहरूका लागि। योभन्दा पहिले उपचार खर्चको व्यवस्था चाहिँ थिएन। अर्को तलतिर हेरौँ, शिक्षकले पाउने बिदा। यो बिदाहरू खासै परिवर्तन छैन, पहिला पनि थियो यी बिदाहरू।
असाधारण विधा, अध्यापन विधा, क्रिया विधा, प्रसुति स्याहार विधा। अर्को छ परिच्छेद 7, सार्वजनिक विद्यालय शिक्षकको सरुवा र बढुवा सम्बन्धी व्यवस्था। यो अहिलेको जटिल विषय हो, यो पनि शिक्षकको सरुवा। स्थानीय तहले सोही स्थानीय तह अन्तर्गतको एक सार्वजनिक विद्यालयबाट अर्को सार्वजनिक विद्यालयमा शिक्षक सरुवा गर्न सक्नेछ भनिएको छ। यसैको चाहिँ ठुलो विरोध हो अहिले शिक्षकको सरुवा बढुवा सम्बन्धी व्यवस्था, यसैमा ठुलो विरोध आएको छ अहिले। स्थानीय तहमा सरुवा बढुवाको अधिकार दिनु हुँदैन भन्ने कुरा पनि अहिलेको जटिल विषय हो। हेरौँ हामी, स्थानीय तहले सोही स्थानीय तह अन्तर्गत अर्को स्थानीय तहमा सरुवा गर्न सक्नेछ। अघि मैले यो पढिसकेको छु। यसरी सरुवा गर्दा आधारभूत तहको साधारण शिक्षकलाई समान पदको रिक्त पदमा र आधारभूत तहको विषयगत र माध्यमिक तहको शिक्षकलाई विषयगत रिक्त पदमा मात्र सरुवा गर्नुपर्नेछ। एक स्थानीय तहको सार्वजनिक विद्यालयबाट अर्को स्थानीय तहको सार्वजनिक विद्यालयको रिक्त शिक्षक पदमा सरुवाको लागि कुनै स्थानीय शिक्षकले निवेदन दिएमा र रिक्त पद तथा विषय समेत मिल्ने भएमा कार्यरत रहेको स्थानीय तहको सहमतिमा सरुवा भई आउने विद्यालय रहेको स्थानीय तहको त्यस्तो शिक्षकलाई सरुवा गर्न सक्नेछ भनिएको छ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सरुवा भई आउने विद्यालयको त्यस्तो रिक्त पदको पदपूर्तिको लागि विज्ञापन भएको वा पदपूर्तिका लागि माग गरी पठाएको भएमा सो पदमा सरुवा गर्न सकिने छैन भनिएको छ। अपाङ्गता भएको शिक्षकको सरुवा गर्दा सम्भव भएसम्म निजलाई पायक पर्ने स्थानमा सरुवा गर्नुपर्नेछ। 5 यस दफा बमोजिम एक स्थानीय तहको सार्वजनिक विद्यालयमा कार्यरत शिक्षकलाई अर्को स्थानीय तहको सार्वजनिक विद्यालयमा सरुवा गर्दा नियुक्ति भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएसम्म सरुवा गर्न पाइने छैन भनिएको छ। यो पनि नयाँ विषय हो। योभन्दा पहिले 6 महिनापछि सरुवा गर्न पाइन्थ्यो, अहिले 3 वर्ष राखिएको रहेछ। यस दफा बमोजिम सरुवा भएको शिक्षकको राष्ट्रिय किताबखाना शिक्षकमा त्यस्तो सरुवाको विवरण विद्युतीय माध्यमबाट अद्यावधिक गरी सकेपछि मात्र रमना दिनुपर्नेछ। शिक्षकको बढुवा, यो बढुवा पनि हेरौँ। शिक्षकको बढुवा देहाय बमोजिम हुनेछ। आन्तरिक प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन, ज्येष्ठ नागरिक र कार्य सम्पादन मूल्याङ्कन को आधारमा शिक्षक बढुवा गरिनेछ भनिएको छ। उपदफा 2 उपदफा 1 बमोजिम बढुवा गर्दा आधारभूत तहको साधारण तथा साधारणतर्फ जिल्लागत आधारमा र आधारभूत तहको विषयगत तथा माध्यमिक तहको प्रदेशगत आधारमा बढुवा गरिनेछ। 3 कार्यक्षमताको मूल्याङ्कनका आधारमा हुने बढुवाको आधार र त्यसको अङ्कभार देहाय बमोजिम हुनेछ। हेरौँ हामी, यो मैले पढिनँ, यो मूल्याङ्कनको आधारहरू हो। तपाईले हेर्न चाहनुहुन्छ भने भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। यो पहिला पनि थियो, खासै अहिले परिवर्तन छैन, त्यसकारणले मैले हेरिनँ। बढुवा समिति योभन्दा पहिले पनि बनेको थियो। बढुवाका लागि न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता, यो पनि खासै परिवर्तन छैन अहिले। अर्को छ बढुवाका लागि उम्मेदवार हुन नपाउने। बढुवाका लागि योग्य नहुने अवस्थाहरू यहाँ व्यवस्था गरिएको छ। यो पनि हेर्न सक्नुहुनेछ तपाईले। अर्को छ बढुवा नियुक्ति रोक्का, यो पनि छ। कार्य सम्पादनको मूल्याङ्कन, शैक्षिक योग्यता र तालिमको प्रमाणपत्र पेश गर्नुपर्ने, यो पनि थियो। अर्को छ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन हुने बढुवाको आधार, बढुवाको हुजुरी, बढुवा सम्बन्धी विशेष व्यवस्था, यो विशेष व्यवस्था गरेको। सार्वजनिक विद्यालयको शिक्षकको आचरण हेरौँ। परिच्छेद 8, समय पालना र नियमितता। शिक्षकले निर्धारित समयमा नियमित रूपमा विद्यालयमा हाजिर भई अध्यापन गर्नुपर्नेछ र सम्भव भएसम्म पहिले बिदाको स्वीकृति नलिई विद्यालयमा अनुपस्थित हुनु हुँदैन। अनुशासन र आदेशको पालना। शिक्षकले देहायका अनुसारको अनुशासनको पालना गर्नुपर्नेछ। आफ्नो कर्तव्य इमान्दारी र तत्परताका साथ पालना गर्नुपर्नेछ। नम्बर ख, विद्यालयको अध्यापन सम्बन्धी काममा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिले दिएको जिम्मेवारी तथा निर्देशनलाई शीघ्रताका साथ पूरा गर्नुपर्नेछ, पालना गर्नुपर्नेछ भनिएको छ। नम्बर ग, सबै शिक्षक तथा अभिभावकहरूप्रति उचित आदर देखाउनु पर्ने र विद्यार्थीहरूप्रति बालमैत्री व्यवहार गर्नुपर्ने। राजनैतिक क्रियाकलापमा संलग्न हुन नहुने, यो पनि अहिलेको जटिल विषय हो। हेरौँ, शिक्षकले राजनीतिक दल वा दलसँग आबद्ध सङ्गठनको सदस्यता लिन, राजनीतिक गतिविधिमा भाग लिन, राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत वा चन्दा माग्न वा कुनै प्रकारको राजनीतिक क्रियाकलापमा संलग्न हुनु हुँदैन भनिएको छ। योभन्दा पहिला यस्तो प्रतिबन्ध थिएन। धेरै शिक्षकहरू राजनीतिक दलको भातृ सङ्गठनहरू र राजनीतिक दलका कुनै सार्वजनिक पदमा नै बस्ने गर्दथे। यो पनि नयाँ विषय हो। तर कसैलाई मत दिएको वा दिने विचार गरेको कुरा प्रकट नगरी प्रचलित कानुन बमोजिम आफूले पाएको मतदानको अधिकार प्रयोग गर्न बाधा पर्ने नै मानिने छैन। लेख प्रकाशन र प्रसारण, यो पनि नहेरौँ। दान, उपचार प्राप्त सहयोग लिन नहुने, यो पनि व्यवस्था छ। कम्पनी स्थापना वा सञ्चालन गर्न तथा व्यापार व्यवसाय गर्न नहुने, यो पनि नयाँ विषय रहेछ। शिक्षकले स्थानीय तहको पूर्व स्वीकृति बिना कुनै बैंक, कम्पनी वा सरकारी सहकारी संस्था स्थापना गर्न वा सञ्चालनको काममा भाग लिन तथा कानुन बमोजिम दर्ता गराउनु पर्ने कुनै व्यापार वा व्यवसाय गर्नु हुँदैन भनिएको छ। यो पनि नयाँ विषय रहेछ। शिक्षकहरूले व्यापार व्यवसाय सहकारी संस्थाहरू स्थापना गरी सञ्चालन गर्न नपाउने भनिएको छ। यो पनि नयाँ विषय रहेको छ। यो पनि विवादित विषय हो। अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने। शिक्षकले आफ्नो विद्यालयको काम बाहेक अन्यत्र कुनै प्रकारको नोकरी गर्न वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्ने कार्य गर्नु हुँदैन भनिएको छ। यो पनि यस्तो व्यवस्था गरिएको रहेछ। यो पनि तपाईले हेर्न सक्नुहुनेछ। भिडियो लामो हुने भएकोले मैले पढिरहेको छैन, तपाईले हेर्न सक्नुहुनेछ। प्रदर्शन र हडताल गर्न प्रतिबन्ध।
शिक्षकले प्रदर्शन गर्न, बन्द हडतालमा भाग लिन, थुनछेक गर्न, बाधा अवरोध गर्न, घेराउ गर्न, दबाब दिन, पठन पाठन बन्द गर्न वा अन्य कुनै तरिकाबाट बालबालिकाको पढ्ने अधिकारमा बाधा पुर्याउन वा सो कार्य गर्ने उद्देश्यले अरूलाई उक्साउन समेत हुँदैन भनिएको छ। यो पनि सकारात्मक विषय हो। अर्को छ बहुविवाह गर्न नहुने, शिक्षकले बहुविवाह गर्न हुँदैन भनिएको छ। यो विषय पनि विवादित छ। शिक्षकले गर्न नहुने, अरूले चाहिँ बहुविवाह गर्न हुने हो त भनेर पनि थुप्रै टिक्का टिप्पणीहरू भइरहेको छ अहिले। यौनजन्य दुर्व्यवहार गर्न नहुने, यो शिक्षकले मात्रै होइन कसैले पनि गर्न हुँदैन। यातना दिन नहुने, शिक्षकले विद्यार्थीलाई कुटपिट गर्न र कसैलाई पनि शारीरिक वा मानसिक यातना दिनु हुँदैन। यो पनि नयाँ विषय छ। सम्पत्ति विवरण पेश गर्नुपर्ने, यो पनि नयाँ विषय होइन, पुरानै विषय हो। स्थायी आवासीय अनुमति पत्र लिन नहुने, सार्वजनिक विद्यालयमा कार्यरत शिक्षकले स्थायी आवासीय अनुमति पत्र वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन दिनु हुँदैन। परिच्छेद 9, सार्वजनिक विद्यालयका शिक्षकको विभागीय कारबाही र सजाय। यो कारबाही र सजाय सम्बन्धी व्यवस्था छ। यो शिक्षकहरूले कुन कानुनको उल्लङ्घन गरे कुन कारबाही हुने भन्ने विषयहरू छ। यो पहिला पनि थियो। बढीमा 5 तलब वृद्धि रोक्का गर्ने वा बढीमा 5 वर्षसम्म बरुवा रोक्का गर्ने, यो पनि कारबाहीको विषयहरू हो। यो पनि तपाईले हेर्न सक्नुहुनेछ। सेवाबाट हटाउने वा बर्खास्त गर्ने यो व्यवस्थाहरू छ। यो तपाईले हेर्न सक्नुहुनेछ। भिडियो लामो भइसक्यो, तपाईले हेर्नका लागि पनि असहज भइसक्यो होला। विभागीय सजाय गर्ने अधिकारी र सजाय दिने प्रक्रियाहरूको यहाँ व्यवस्था गरिएको छ। यो तपाईले हेर्न चाहनुहुन्छ भने भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। गैलकट्टी गर्नुपर्ने, निलम्बन गर्ने, निलम्बनको समाप्ति सम्बन्धी व्यवस्था छ यहाँ। पुनर्बहाली हुन सक्ने सम्बन्धी व्यवस्था, नोकरी नथामिने भन्ने व्यवस्था पनि छ। परिच्छेद 10, सार्वजनिक विद्यालयका शिक्षकको अवकाश, उपदान र निवृत्ति सम्बन्धी व्यवस्था, शैक्षिक अवकाश सम्बन्धी व्यवस्था, यो पहिला पनि थियो, अहिले केही थोरै मात्रै परिवर्तन छ। असमर्थ शिक्षक सम्बन्धी विशेष व्यवस्था, उपदान सम्बन्धी व्यवस्था, निवृत्ति भरण सम्बन्धी व्यवस्था, यो पहिला पनि थियो, अहिले केही सुविधाहरू थपेको छ यसमा पनि। निवृत्ति भरण वृद्धि, पारिवारिक निवृत्ति भरण उपदान, पारिवारिक निवृत्ति भरण सम्बन्धी विशेष व्यवस्था, यो पनि अहिले विशेष व्यवस्था गरेको छ। बेपत्ता भएको शिक्षकको उपदान र निवृत्ति भरण, सेवाबाट बर्खास्त भएको शिक्षकले पाउने सुविधा, यो व्यवस्थाहरू पनि छ, तपाईले हेर्न सक्नुहुनेछ। उमेरको गणना, यस ऐन बमोजिम अनिवार्य अवकाश वा अन्य प्रयोजनका लागि शिक्षकको उमेर गणना गर्दा निजले पेश गरेको शिक्षण संस्थाको प्रमाणपत्रमा किटिएको जन्मदिन वा वर्षबाट हुन आउने उमेरमध्ये जुन उमेरबाट पहिले अवकाश हुन्छ सोही आधारमा गणना गरिनेछ भनिएको छ। यसमा पनि नयाँ विषय त्यति धेरै छैन। शिक्षक सेवामा पुनः बहाली भएमा पाउने सुविधा, यो सम्बन्धी व्यवस्था छ। योगदानमा आधारित निवृत्ति भरण, यो पहिला पनि योभन्दा अगाडिको संशोधनमा पनि ल्याइसकिएको थियो। सार्वजनिक विद्यालयका कर्मचारी सम्बन्धी व्यवस्था छ।
यो पनि पहिला पनि थियो, अहिले केही थोरै थोरै संशोधन गरिएको रहेछ। खासै यसले अहिलेको आन्दोलनलाई छोइरहेको छैन। यही विधेयक पास भयो भने यसबाटै तपाईले बुझ्नुहुन्छ यो विधेयक पास भएन, यो आन्दोलनको असरले फेरि पनि यसलाई संशोधन गरियो भने पछि फेरि अर्को भिडियो बनाउने छु म तपाईलाई। यो शिक्षा ऐन सम्बन्धी परिच्छेद 12 शिक्षक सेवा आयोग सम्बन्धी व्यवस्था छ। यो आयोग सम्बन्धी व्यवस्था हो, त्यत्रो महत्त्वपूर्ण छैन। आज यो नयाँ शिक्षा विधेयकको दफा 114 मा गएर सकिएको छ। अन्य विषयहरू पनि छ, म तपाईलाई यो पारिश्रमिक सेवा शुल्कहरू छ, आयोगको काम कर्तव्य र अधिकारहरू छ, शिक्षकहरू सम्बन्धी व्यवस्था चाहिँ सकिएको छ। आजको भिडियो लामो भइसक्यो, आज यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोस्, अनि मात्रै यस च्यानलमा अपलोड गरिने नेपालमा बनेका नीति नियम कानुन र सरकारी कामकाजहरू सम्बन्धी नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ जानकारीहरू तपाईको मोबाइलमा नोटिफिकेसन आइपुग्नेछ। मेरो च्यानलमा थुप्रै त्यस्ता भिडियोहरू छ कानुन र सरकारी कामकाजहरू सम्बन्धी। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्। आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार। शिक्षकहरूको आन्दोलन सफल रहोस् र यहाँहरूको माग पुरा होस्, मेरो पनि कामना छ। यो भिडियोबाट म कामना गर्न चाहन्छु। आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।